चर्चित अभिनेत्री दिया पुनले भरतपुरका पर्यटन व्यवसायी रुकमान लामासँग विवाह गरेका छन्। उनीहरूले तामाङ परम्परा अनुसार विवाह गरेका हुन्। दिया र रुकमान दुवैजनाले इन्स्टाग्राम मार्फत विवाह सम्पन्न भएको जानकारी दिएको छ। दिया र रुकमान 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेको र त्यही प्रेमलाई यति बेला विवाहमा परिणत गरेका हुन्। आउँदो फागुन 1 गते दियाले आफ्नो तर्फबाट पोखरामा भव्य पार्टी दिने बताएका छन्, जहाँ उनका सहकर्मी तथा फिल्मकर्मीका केही व्यक्तिहरू पनि त्यहाँ आउने बताइएको छ भने निम्तो गरेको बताएका छन्। उनले अभिनय गरेका धेरै म्युजिक भिडियो सँगसँगै यति बेला हेर्ने हो भने फिल्म दर्शकको मनमुटुमा बस्न सफल रहेका छन्। अभिनेत्री दिया पुनले विवाह गरेका हुन् र उनले चितवनको भरतपुरमा पर्यटन व्यवसायी रुकमान लामासँग विवाह गरेको बताइएको छ। वीर विक्रमबाट फिल्म क्षेत्रमा डेब्यू गरेका उनले मिस्टर झोले, मन्त्र, अन्तिम संस्कार र दयारानी जस्ता निकै हिट फिल्ममा काम गरिसकेका छन्। नेपाली दर्शकको मनमुटुमा बस्न सफल निकै हिट फिल्म दिइसकेका अभिनेत्री मात्र उनी होइनन्, उनलाई आम दर्शकले चिन्ने अर्को पाटो पनि रहेको छ, त्यो भने दिया पर्वतारोही पनि हुन्। 2079 सालको जेठमा उनले सर्वोच्च शिखर सगरमाथामा आरोहण गरिसकेका छन् भने त्यसपछि उनले मनास्लु पनि चढेका छन्। अब सातौं महादेशको लागि अग्लो सबैभन्दा अग्लो हिमाल जाने योजना उनको रहेको पनि बताइएको छ। यद्यपि यति बेला सामाजिक सञ्जालमा उनको विवाहलाई भने सबैले सकारात्मकसँगै यति बेला बधाई तथा शुभकामना दिइरहेका छन्। तपाईँ पनि उनको फ्यान हुनुहुन्छ भने यही भिडियोबाट भए पनि हार्दिक बधाई तथा शुभकामना भने दिन नबिर्सनुहोला। अभिनेत्री दिया पुनलाई यति बेला सामाजिक सञ्जालमा चारैतर्फबाट बधाई तथा शुभकामना दिइरहेको देखिन्छ, किनकि सामाजिक सञ्जाल प्रयोगकर्ताले यति बेला उनको विवाहको फोटो र भिडियो हेर्न निकै आत्तिएको देख्न सकिन्छ। तर पनि भने धेरै फोटो र भिडियो भने सार्वजनिक भएको छैन। यो विवाह पहिलो शुभारम्भ मात्र भएको जानकारी प्राप्त भएको छ। अर्थात् विवाहको यो पहिलो चरणको मतलबमा उनीहरूले आफन्त साथीभाइलाई भन्दा पनि आफ्नो विधि विधानसँग विवाह सम्पन्न गरेको हो। तामाङ संस्कार अनुसार यति बेला विवाह सम्पन्न गरेका यी जोडीले भने अब विवाहको बोझ भने पछि गर्ने बताएको छ। नेपाली दर्शकको मनमुटुमा बस्न सफल यति बेला चर्चित नायिका दिया पुनको विवाहले भने सामाजिक सञ्जाल निकै यति बेला गर्माएको छ। उनको विवाहको फोटो भिडियो हेर्नको लागि दर्शक आत्तिए तापनि अहिलेसम्म पनि त्यति धेरै फोटो र भिडियो भने सार्वजनिक भएको छैन। केही समय अगाडि मात्र सुटुक्क विवाह गरेका यी जोडीले भने सामाजिक सञ्जाल इन्स्टाग्राममा भने फोटो र भिडियो सेयर गरेका थिए। त्यसपछिबाट आम दर्शकले भने थाहा पाएको हो। उसो त यसभन्दा अगाडि उनको विवाह भने युकेका आर्मीसँग भएको कुरा पनि व्यापक रूपमा चर्चा भएको थियो, तर पछिल्लो आधिकारिक रूपमा भने उनले व्यवसायीसँग विवाह गरेको बताइएको छ। उनको विवाह भने पर्यटन व्यवसायी रुकमान लामासँग विवाह भएको जानकारी प्राप्त भएको छ। यी जोडी केही समय अगाडिदेखि नै प्रेममा थिए। एकअर्कालाई अति नै नजिकबाट चिनजान भएपछि अन्ततः यी जोडीले भने यति बेला परम्परागत अनुसार माघी विवाह नै गरेका छन्। लामो समयदेखिको प्रेमलाई यति बेला विवाहमा परिणत गरेका यी जोडीको दम्पति जीवन सुखद र निकै राम्रो रहोस् हाम्रो पनि कामना रहेको छ। विशेष गरी नेपाली दर्शकको मनमुटुमा बस्न सफल निकै हिट गीतमा काम गरिसकेका र हिट फिल्ममा काम गरिसकेका दिया पुनलाई नचिन्ने दर्शक सायदै कमै हुन सक्छ, किनकि दिया पुन एउटा त्यस्ता नारी हुन् जसले अब्बल र निकै सबल ढङ्गबाट अभिनय गरेका छन्। अधिकांश अभिनयलाई उनले न्यायोचित ढङ्गबाट काम पनि गरेको देख्न सकिन्छ। सामाजिक सञ्जालमा खासै विवादमा नआउने र कुनै पनि विवाद र कन्ट्रोभर्सीका छायामा समेत नपरेका उनलाई यति बेला धेरैले बधाई तथा शुभकामना भने दिइरहेको देख्न सक्छौँ। मेलिना राईको पनि सुटुक्क विवाह आम दर्शकले हेर्न पाएको थियो भने यति बेला त्यसको लगत्तै भने अर्को चर्चित नायिका दिया पुनको पनि भने सुटुक्क विवाह भएको छ। विवाहको फोटो र भिडियो भर्खरै मात्र सार्वजनिक भएको छ भने यति बेला आम दर्शक र शुभचिन्तकले भने उनलाई बधाई तथा शुभकामना भने दिइरहेको देख्न सक्छौँ। पछिल्लो समयका निकै चर्चित फिल्ममा काम गरिसकेका दर्शकको मनमुटुमा बस्न सफल यति बेला पछिल्लो पुस्तामा हेर्ने हो भने उनले काम गरेको दया रागिनी अझ धेरै लोकप्रिय र चर्चित रहेको छ। यसको अलावा उनी नेपाली सिने क्षेत्रका निकै चर्चित फिल्म दिने एक कलाकार हुन्। अझै पनि उनको धेरै फिल्महरू तयारी अवस्थामा रहेको छ। उनले काम गरेका फिल्म र उनको साइन धेरैभन्दा धेरैमा यति बेला देख्न सक्छौँ। पछिल्लो समयका नयाँ पुस्तालाई निकै उत्साहित बनाउने र सरल ढङ्गबाट र विशेष गरी परम्परागत अनुसार फरक शैलीमा अभिनय गर्दै आइरहेका उनको अभिनयलाई पनि दर्शकले निकै मन पराएको देख्न सकिन्छ। सम्भवतः तपाईँ पनि उनको फ्यान हुन सक्छ। यति बेला उनलाई यसै भिडियोबाट पनि बधाई तथा शुभकामना भने दिन नबिर्सनुहोला।
नेपाली दर्शकको मनमुटुमा बस्न सफल निकै अब्बल फिल्म खेलिसकेका उनलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यति बेला मिडियाकर्मी र केही इष्टमित्र र आफ्नो साथीभाइलाई पनि अब पोखरामा भव्य पार्टी दिने दियाले बताएका छन्। चितवनको भरतपुरमा उनीहरूले यति बेला विवाह गरिएर सम्पन्न भएको केही तस्बिरहरू सार्वजनिक भएको हो। यो विवाह भने परम्परागत अनुसार तामाङ शैलीमा उनीहरूले विवाह गरेका छन् भने केही झलकमा पनि देख्न सक्छौँ। एकले अर्काको नाम लेखेको हातको मेहन्दीले पनि यी जोडी निकै गहनसँग बसेको देख्न सकिन्छ। एकअर्काको अटुट मायालाई अझ धेरै बलियो पार्ने ढङ्गबाट ती फोटोहरू सार्वजनिक भएको छ भन्दा सायद फरक नपर्ला। अन्तत अब फेरि पनि यी जोडीले भने धुमधामसँग नेपाली सिने क्षेत्रका केही कर्मी, सिनेकर्मी र आफन्त र केही मिडियाकर्मीका साथीभाइलाई भने पोखरामा भने भव्यका साथ यति बेला भोज दिने बताएको छ। पार्टी प्यालेसमा भव्यका साथ केही समयपछि नै उनीहरूको विवाह हुने भएको छ भने यति बेला लगनगाठो कसेका दाम्पत्यलाई भने हार्दिक बधाई तथा शुभकामना दिइरहेका छन्। सामाजिक सञ्जालमा हेर्ने हो भने यी जोडीलाई एकदमै धेरै बधाई तथा शुभकामना दिएको देख्न सक्छौँ। सम्भवतः तपाईँ पनि यी जोडीलाई यसै भिडियोबाट बधाई तथा शुभकामना दिन सक्नुहुन्छ। दिया पुन नेपाली सिने क्षेत्रका निकै चर्चित र हिट फिल्म दिइसकेका र निकै राम्रा कलाकार हुन्। उनले काम गरेका धेरै फिल्मलाई दर्शकले अति मन पराएका छन् भने आगामी दिनमा पनि उनको अझ धेरै राम्रा र हिट फिल्म आउने तयारीमा रहेको छ। दिया पुन पेसाले पनि उनी नर्स समेत हुन् भने नेपाली सिने क्षेत्रको लागि र नेपाली दर्शकको लागि उनी अति नै असल र सफल कलाकार सँगसँगै उनी यति बेला बुहारी बनेका छन्। पछिल्लो समय दर्शकको मनमुटुमा बस्न सफल उनको धेरै फिल्मले पनि यति बेला उनी को हुन् भन्ने कुरा सम्भवतः आम दर्शकले थाहा पाइसकेका छन्। दर्शकमाझ पछिल्लो समय एकपछि अर्को फिल्मलाई दर्शकको मनमुटुमा बस्न सफल दिइसकेका दियाले पनि यति बेला आफ्नो फ्यान फलोवर्सलाई विवाह गरेर अझ धेरै सरप्राइज दिएको छ। तपाईँ पनि यो आजको जानकारी थाहा पाएपछि सम्भवतः सरप्राइज नै बन्नुभएको थियो होला। दिया पुन र यति बेला रुकमान लामाको धुमधाम विवाह भएको छ। विवाहको भोज भने बाँकी रहेको छ भने परम्परागत अनुसारको लामो समयको प्रेम सम्बन्धलाई यी जोडीले विवाहमा परिणत गरेको हो। विवाह सम्पन्न लगत्तै यति बेला उनीहरूलाई सामाजिक सञ्जालमा बधाई तथा शुभकामना दिएको प्रशस्त रूपमा देख्न सकिन्छ। बधाईको यति बेला ओहिरो आइरहेको छ। सामाजिक सञ्जालको सक्रिय प्रयोगकर्ताहरूले यति बेला देख्न सक्छौँ। इन्स्टामा पनि उनीहरूले केही रिल्स र केही भिडियो र फोटोहरू सार्वजनिक गरिरहेका छन्। आफ्नो विवाहको जानकारी भने उनीहरूले इन्स्टाबाट नै जानकारी दिएका थिए। आफ्नो फ्यान फलोवर्सले भने त्यस इन्स्टा चलाउनेबाट मात्रै थाहा पाएका थिए भने अन्य कसैलाई पनि अहिलेसम्म उनीहरूको विवाहको बारे जानकारी छैन। तर जे होस्, यी जोडीलाई हाम्रो तर्फबाट यति बेला सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले उनको विवाहको तस्बिर हेरिसकेपछि सामाजिक सञ्जालबाट यति बेला बधाई तथा शुभकामना पनि दिइरहेका छन्। केही समय अगाडि गायिका मेलिना राईको विवाह र दम्पति जीवनलाई पनि सामाजिक सञ्जालबाट नै सबैले बधाई तथा शुभकामना दिएको प्रशस्त रूपमा देख्न सकिन्छ। तपाईँ पनि सम्भवतः उनको फ्यान हुनुहुन्छ र मेलिना राईलाई जस्तै बधाई तथा शुभकामना नेपाली सिने क्षेत्रलाई माया गर्नुहुन्छ र नेपाली कलाकारलाई माया गर्नुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सनुहोला र थप जानकारीको लागि हामी सँगै रहनुहोला र अझ धेरै नयाँ जानकारीको लागि हामी सँगै अझ धेरै फलो गर्नुहोला। हामी फेरि उनको नयाँ अपडेट बारे फेरि भेट्नेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार। नेपाली गीत, नेपाली सङ्गीत र नेपाली कलाकारलाई सदैव यस्तै माया गर्नुहोला र दिया पुनको दम्पति जीवनलाई पनि बधाई तथा शुभकामना अग्रिम दिन नबिर्सनुहोला। नमस्कार, जय गीत।